भूकम्पपछि ललितपुर उपमहानगरपालिकामा घरको नक्सा लिएर आउनेको संख्या दिनहुँ बढेको छ। भूकम्प अघि झण्डै 800को हाराहारीमा घरको नक्सा पास हुन्थ्यो भने अहिले यो संख्या 1200 भन्दा बढी छ। ललितपुर उपमहानगरपालिका भवन निर्माण संहिता शाखाका प्रमुख प्रदीप पौडेल।
एराउन्ड अलिकति बढ्दो क्रम चाहिँ छ र हाम्रो फेरि थपिएका नगरपालिका जुन बाहिर वडाहरू, त्यो त वडाहरूमा काम चाहिँ अलिकति ऱ्यापिड भएको भएर सङ्ख्यात्मक हिसाबले अलिकति बढी नै देखिन्छ। भनेको नियमित भन्ने प्रक्रिया चाहिँ एउटा त छुट्टै हो, नत्र बनाउनुपर्छ भन्ने सचेतना अलिक पहिल्यै नै हो, तर अहिले नै अलिक सङ्ख्यात्मक हिसाबले बढ्या हो।
एउटा सामान्य घर बनाउन 10 जना कामदारको हिसाब गर्ने हो भने एउटा उपमहानगरपालिकाभित्र 1200 घर बनाउन 12,000 कामदार चाहिन्छ। उनीहरूले एउटा घरका लागि कम्तीमा पनि एक महिना काम गर्नुपर्छ। नेपालमा मङ्सिरदेखि वैशाखसम्म 6 महिना घर बनाउने सिजन हो। अहिले भूकम्प प्रभावित जिल्लामा मात्रै झण्डै 8 लाख घर बनाउनु पर्नेछ। अरू सरकारी कार्यालय र विद्यालय पनि बन्ने क्रममा छन्। त्यस्तै काठमाडौँ उपत्यकाभित्र चक्रपथ निर्माणका लागि पनि कामदारको अभाव छ। तर कामको खोजीमा 16देखि 40 वर्ष उमेरको सक्रिय जनशक्ति विदेशमा पसिना बगाउन जाने गरेका छन्। नेपालमा यो उमेर समूहका युवाहरू झण्डै 40% रहेको आँकडा छ। धेरै युवा थोरै तलब र जोखिमयुक्त श्रममा काम गर्न बाध्य भएका खबर बारम्बार आउने गर्छन्। स्वदेशमा काम गर्ने कामदारले पनि खाना खाएर दिनको 8 घण्टा काम गर्दा कम्तीमा 1000 रुपैयाँ कमाउँछ। घर बनाउनकै लागि दोलखाबाट रसुवा पुग्नुभएका शङ्कर तामाङ।
घर बनाउने काममा त्यस्तै महिनाको 20-21 हजार, 25 हजारसम्म हुन्छ। खाएर हो। काम गर्न सक्यो भने नेपालमा नि राम्रै हुन्छ। आफूले मिहिनेत गरेर कमाउन सक्यो भने, गर्न सक्यो भने नेपालमा नि राम्रै हुन्छ। आफूले बचत गर्न सक्यो भने नेपालमा नि हरेक थरी हुन्छ नि।
काम पाइएन भन्दै दौडधुप गर्ने र शैक्षिक प्रमाणपत्र बोकेर चारतिर धाउने अनि केही सिप नलागेपछि काम खोज्दै विदेशिनु पनि कम्ती दुःखदायी छैन। त्यसैले अहिले पुनर्निर्माण र विकासका काममा भइरहेको कामदार अभावलाई पूरा गर्न पनि देशभित्रै काम गर्ने अवसर छ। मात्रै कामलाई सानो ठुलो नभनी अवसरलाई सदुपयोग गर्ने इच्छाशक्ति भने पक्कै हुनुपर्छ।